सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तुलाई पौन्या बर्ता आश छ भन्ना सुण्या, तुलाई पौन्या बर्ता आश छ भन्ना सुण्या, तेरा दिलमा कसैको बास छ भन्ना सुण्या। मेरा गाउँका बाटामुणी हिट्या बटुन्या नजरमा, मेरा गाउँका बाटामुणी हिट्या बटुन्या नजरमा, तम दुयैको जोडी खास छ भन्ना सुण्या, तेरा दिलमा कसैको बास छ भन्ना सुण्या, तुलाई पौन्या बर्ता आश छ भन्ना सुण्या। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐथिरैबठे रेडियोको डाको ठुल्को बनाइबर पट्कानमा चौपाडे हालिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, भाषा संसारकी सिक्दो रे आफ्नी भाषा नबिसद्दो भन्ने मान्यतासितै बनाइएको यो कार्यक्रम ढोकाभीट तमैले सुन्ना छौ। रेडियो कार्यक्रम ढोकाभीटलाई रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा तम रेडियोमा लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ, इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। भाषा, कला, साहित्यको विकासकी लेखा ढोकाभीट हो धेक्या, संस्कृति बचौनाकी लेखा ढोकाभीट हो। ढोकाभीटले भौती विधालाई समेटिराइछ। डोटेली भाषा साहित्यका के विधालाई आजिलै थप्द्या तर्खरमा छौँ धेक्या। नयाँ नयाँ किसिमका विधा थपिबर भाषा, कला, साहित्यको विकासमा पक्कालै ढोकाभीटले केन केन योगदान पुर्याउने हो भन्ने आशा विश्वास हमले गद्दौँ। हमसित जतिलै श्रोता संगी जोडिन्नार्यान विभिन्न विधाका मान्स छन् धेक्या। कोही गजल मुक्तक लेख्दैछन्, कोही गीति रचना लेख्दैछन्, कोही झ्याउरे लेख्दैछन्, कोही फोनका माध्यमबठे कार्यक्रममा सहभागिता जनाइबर आफ्ना डाका पस्किनेछन्, कोही फोनका माध्यमबठे अथवा डाका भरिबर पठाइबर बजाइदिया भणिबर लै हमलाई पठाउनेवाला लै छन्। तबैकी लेखा कार्यक्रम ढोकाभीटले नयाँ नयाँ किसिमको विषयवस्तुको साथमा धेक्या तमुनलाई निक्केरी कनाइ खुसी बनाउने काम गरन्छ। सब्बै खुसी छौ जसो लै लागन्छ, क्याकि यी बेला सब्बैले सुणिदिन्छौ कार्यक्रमलाई, सहभागिता लै जनाइदिन्छौ। तमरा साथ सहयोगले गरन्ज्या यो कार्यक्रम चम्किया हो। क्याकि तमुनले साथ नदिया भएले सायद ढोकाभीट यहाँसम्म पुगन्थ्यो कि नाइ, त्यो कल्पना हम ऐल नाइलै गद्दा, जिब्यालै तमुनले माया गद्दाले, साथ सहयोग गद्दाले ढोकाभीटले भौती बसन्त पार गरिलै सकिरहेछ। आजकी बसाइ गजल मुक्तक वाचन गद्दे बसाइ हो। गजल मुक्तक वाचन गद्दे बसाइ भणिबर धेक्या तमुनले था पुन्या आधार भनेको सुरुमा मुइले मुक्तक वाचन गद्दौ, उस्यालै हुन त थाहै हुन्छ। जज्जैले सदान ढोकाभीट सुणुन्छौ, सब्बैले था पाइराखन्छौ, आज त बुधबार हो, गजल मुक्तक ल्याउन्यान, कसा कसा गजल मुक्तक उनान भणिबर धेक्या कान तिखार तिखारबर सुणुन्छौ। कोही संगी ऐलै मात्रै रेडियो सेभेन स्टार खोलिबर बस्यालै हुन सक्कान, तसा अवस्थामा हामीले जानकारी गराउनु पड्डे हुन्छ। आजकी बसाइ डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। तमसित लै गजल मुक्तक छन्, तमलाई निक्केरी कनाइ लेख्दो हुन्छ भने कार्यक्रममा सहभागिता जनाउन सक्यौ। तैकी लेखा तमले सहभागिता जनाउनाकी निम्ति 9748234113 यैबाट आउनु पड्डे हो। यैबाट आइबर तमुनले आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्यौ। पाणमा नवीनजी बसिर्यान धेक्या, नवीनजीले सुणन्ना, गजल मुक्तक के लेराइछौ भणिबर निक्केरी कनाइ तमलाई सोधन्ना, शेर रदिफ काफियाका बारेमा सोध्यान, सोधिसकेपाछा उनलाई निक्केरी कनाइ जवाफ दिया। मुइले यै किसिमको रचना गरिराख्यौँ, काफिया यो छ, रदिफ यो छ, शेर यो हो, बहरमा भैबर बहर यो छ भणिबर तमले निक्केरी कनाइ बताइदियो भणिबर मात्रै उनले भित्र पठाउन्यान, नति खाली फोनमा तमरा रुप्या सकिन्यान। तसो भया हुनाले फोन गद्द्या कष्ट जन गर्दिया, सुणबर साथ दिया भन्न चाहनौ। गजल मुक्तक लेख्दौ हुन्छ भने सहभागिता जनाइबर वाचन गद्द सक्यौ, जानकारी गराइहाल्या। ब्यालो नाइ गद्दा, क्याकि भौती गजल मुक्तक वाचन गद्दु पड्ड्या छ आजकी बसाइमा लै। तसो भया हुनाले ढोकाभीटका दार उगाड्डौँ व्यापारकी कुरडीकानी बठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झानाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाइ?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
खुबै मिठा विज्ञापन रे सन्देशबठे आज लै हमले ढोकाभीटका दार उगाड्या लै धेक्या। आब ब्यालो नगरीबर तमरा गजल मुक्तक वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी वाचन गद्दौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले ढोकाभीटकी लेखा डेउडा लयमा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल वाचन गरिहाल्लौ। कैकी हुन्छ बिस, कैकीलाई खण्याउँछ साइबौ, कैकी हुन्छ बिस। वैशाखको 30, कैलाई पैठ छ, कैलाई अपैठ, वैशाखको 30।
कुरा ठुला ठुला नौला ल्याउना योजनाका कुरा ठुला ठुला। होइग्यो ढिसमिस पुरानो घोषणा पत्र होइग्यो ढिसमिस। वैशाखको 30 कैलाई पैठ छ कैलाई अपैठ वैशाखको 30। केइ आयैन गाउँमा नला कुला नहर भन्थ्या केइ आयैन गाउँमा। हुनान झिक्कै ठिस नेता खानान बोतलको हुनान झिक्कै ठिस। वैशाखको 30 कैलाई पैठ छ कैलाई अपैठ वैशाखको 30। लटा जनता ठगी बजेट धुस्यो कति कति लटा जनता ठगी। दिनुइ पड्यो सिस गाली दिन्यो त आफ्नै मान्स दिनुइ पड्यो सिस। वैशाखको 30 कैलाई पैठ छ कैलाई अपैठ वैशाखको 30। रखडी ठुली छ चुनाउ जिती गाउँ फर्क्याइनन् रखडी ठुली छ। पोखाउँ थोकाइ रिस मासु भातैमा बेच्यौ नाकी पोखाउँ थोकाइ रिस। कैकी हुन्छ बिस कैकीलाई खण्याउँछ साइब कैकी हुन्छ बिस। वैशाखको 30 कैलाई पैठ छ कैलाई अपैठ वैशाखको 30। कठै लाडी कैकी दशा खुलन्छे, कैलाई दशा लागन्छ वैशाख 30का पछाडि धेक्या हमले हेद्या समय उन्ना छ। वैशाखको 30 कैलाई पैठ छ, कैलाई अपैठ, कैकी हुन्छ बिस, कैकीलाई खण्याउँछ साइब। कैका के हुन्यो, अब पाछा हम था पाइहाल्ला जि जसो भ्यालै। प्रकाश पैतोलाजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। भौती मिठा शब्दमा उनले धेक्या डेउडा लयमा भौती मिठो गजल लेखी पठाइदियो। कार्यक्रमलाई भौती माया गद्दान, शब्दका साहुकार, भाषा कला साहित्यमा भौती चासो राख्दान, मिठा मिठा शब्दमा धेक्या मिठा मिठा भाकामा उनले गजल लेखी पठाउनान, गीति रचना लेखी पठाउनान। बहुत खुसी लागन्छ, भौती भौती धन्यवाद दिया। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्द्या संगी प्रकाश पैतोलाजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबठे हरिश चन्द ठकुरीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। बिडी सिगरेट सुर्ती सरापको लत गद्दुलै नाइ हो। बिडी सिगरेट सुर्ती सरापको लत गद्दुलै नाइ हो। हटाउनु इसा काम कुराको सहमत गद्दुलै नाइ हो। निकासँग गयो पान चपायो, गट्टासँग कान कटायो। निकासँग गयो पान चपायो, गट्टासँग कान कटायो। आफ्नो ख्याल गद्दु जसै तसैको संगत गद्दुलै नाइ हो।
हटाउनु इसा काम कुराको सहमत गद्दु लै नाइ हो, बिडी सिगरेट सुर्ती सरापको लत गद्दु लै नाइ हो। हरिश चन्द ठकुरीजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा मुक्तक लेखी पठौनाइ रया भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमाइ कामकाज गद्द्या संगी हरिश चन्द ठकुरीजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 9 गोइचडा घर भई हाल काठमाडौँबठे महेश दत्त पाण्डेयजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। म क्या सम्झु आफुइ जाणु, म केइ भुणन्या नाइ। म क्या सम्झौँ आफुइ जाणु, म केइ भुणन्या नाइ। माया माणु, रिसडा माणु, म केइ भुणन्या नाइ। कभै आँसु झाडै जन उज्याली रौ तेरी जिन्दगी। कभै आँसु झाडै जन उज्याली रौ तेरी जिन्दगी, मुखीलाई दिनै रात पाडौँ, म केइ भुणन्या नाइ। माया माणु, रिसडा माणु, म केइ भुणन्या नाइ। मेरो मुटु सहि सक्दो नाइ जनलाई वचनकी चोट, ए निर्गुणी। मेरो मुटु सहि सक्दो नाइ जनलाई वचनकी चोट, रिस आया मुट्कीले हाणु, म केइ भुणन्या नाइ, माया माणु, रिसडा माणु, म केइ भुणन्या नाइ। मेरा साथ खुसी नभ्या तेरो चित्त नै बुझिया। मेरा साथ खुसी नभ्या तेरो चित्त नै बुझिया, जन समाई मेरो हात साडौँ, म केइ भुणन्या नाइ, माया माणौ, रिसडा माणौ, म केइ भुणन्या नाइ। होइ बसन्थ्या बाँच परेवा उइल माया पिर्ती थियो। धेकी, होइ बसन्थ्या बाँच परेवा उइल माया पिर्ती थियो, डिठ पडन्ज्याइ आँखा ताडौँ, म केइ भुणन्या नाइ, माया माणौ, रिसडा माणौ, म केइ भुणन्या नाइ, म क्या सम्झौँ आफुइ जाणौँ, म केइ भुणन्या नाइ, माया माणौ, रिसडा माणौ, म केइ भुणन्या नाइ। महेश दत्त पाण्डेयजीलाई लै भौती भौती धन्यवाद दिया। उनले भौती पाछा कार्यक्रममा सहभागिता जनायो धेक्या। गजल मुक्तक भौती लेखिबर पठाउन्थ्या उन, बीचमा हराया रे आजि लै उनरो सहभागिता भयो। भौत खुसी लाग्यो। महेशजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। श्रोता संगी, तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन्, तमलाई निक्केरीकनाइ लेख्दो हुन्छ भण्या आजकी बसाइमा सहभागिता जनाउन सक्यौ। तैकी लेखा 9748234113 को बाटो तमकी लेखा भणिबर हमले खोलिराख्यौँ धेक्या। यैबाट आइबर तमले आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्यौ। गजल मुक्तक लेख्द नाइ हुनु भण्या भुट्याट जन भण्या मजासित सुण्दिया कार्यक्रम, क्याकि सुण्नमा लै आनन्द हुन्यो धेक्या। घरकी मौजौ सँगै बसिबर धेक्या पट्कानमा चौपाड हालिबर, कसैले भितर खै चट्याइ लाइबर, कोइ मोट्टामा बसिबर, कोइ बिस्तारामा, कोइ मजासित सुन्ना छौ अहिले कार्यक्रम ढोकाभीट, कोइ खानपिनका धन्न छौ, कोइ चुलभाँडीका धन्न छौ, कोइ गोठपातै गद्दामा छौ, कोइ किताब पढ्डा छौ, ठन्नको महिना लै छ, अब थोक्काइ तातो लागन्छ कि भन्ने जसो लै हुन्ना छ धेक्या। आजि सर्क बसाइ बसाइ त कन्जे कैं गड्याङ मड्याङ तै किसिमको समय लै हुन सकन्छ धेक्या। अब तै किसिमको मनसुन लै सुरु हुने हो केही समय पाछा। जि जसो भयालै प्रकृतिले थोक्काइ साथ दियो भण्या तमनसित ढोकाभीट गद्दाकी निम्ति इसरी कनाइ धेक्या तमरा घर घरका रेडियो सेटमा हुने बडा आनन्द लागन्छ तमसित जोडिन पायाले। जै दिन तमसित ढोकाभीट गद्द नाइ पाया रात निन नाइ आउने, कि गद्दे हो। आज भौत खुसी लाग्दा छ, मिठा मिठा गजल मुक्तक छन् वाचन गद्दु पड्डे, याँबठे वाचन गद्दार्यौं। एकजना संगीकी चिट्ठी वाचन गद्दौ, तैपाछा थोक्काइ बेर हमले धेक्या स्याबिस्या गद्दे बेला हुन्ना छे। यो चिट्ठी सुदूरपश्चिम प्रदेशबठे हमलाई जनक डोट्यालजीले पठाया हो। उनलै ढोकाभीटलाई भौती माया गद्दान, सम्झिराख्खान, भौती मिठा शब्द आखर लेख्दान धेक्या। अच्याल साहित्यमा भौती व्यस्त लै भन्नु पडन्छ जनक डोट्यालजीलाई, मिठा मिठा शब्द सिर्जना गद्दान। आज उनले नारायण रायमाझीका रेलीमाई भाकामा, भौती मन पड्डे रहेछ यो भाका उनलाई लै। हुन त कार्यक्रममा यै पहिली लै भौती संगीले रेलीमाई भाकामा गजल लेखी पठाइरहेथ्यो, मैले गाउने प्रयास लै गरिरहेथ्या। आज उनलाई लै रहर लागि कसब धेक्या, नारायण रायमाझीको रेलीमाई भाकामा ये गजललाई जस्याँ लै गाइदिया भणिबर हमलाई जनक डोट्यालजीले पठाइरहेछ, गाउने प्रयास गद्दौ। वन झौं त ग्वाला टिल्ला घर मौरा चिल्ला।
वन झौं त ग्वाला टिल्ला, घर मौरा चिल्ला। घर वन छाडे पन पर मौरा चिल्ला। मह काटो हात चाटो तबै काम आटो। मह काटो हात चाटो तबै काम आटो। लाग्दो दया अद्दो माया तर मौरा चिल्ला। घर वन छाडे पन पर मौरा चिल्ला। नुभेइज्या सबै गिज्या मौतारी पन भिज्या। नुभेइज्या सबै गिज्या मौतारी पन भिज्या। इजु सौरा हुनी मलाई ओर मौरा चिल्ला। घर वन छाडे पन पर मौरा चिल्ला। मह आस बिखमा सास यै भाग्यका बास। मह आस बिख सास यै भाग्यका बास। के बोल्नु हो, के खोल्नु हो, डर मौरा चिल्ला। वन झौं त ग्वाला टिल्ला, घर मौरा चिल्ला। घर वन छाडे पन पर मौरा चिल्ला। नारायण राइमाझीको रेलीमाई भाकामा खुबै मिठो गजल लेखी पठाइदियो। जनक डोट्यालजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। सुदूरपश्चिम प्रदेशका संगी जनक डोट्यालजीका गजल पाछा यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्यौं, तैपाछा बाँकी संगीका मिठा मिठा गजल मुक्तक लेबर औने हुँ, तम भण्या रेडियो छाडिबर काइँ जन गया हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्नारेका, तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हजुर, हजुर, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। तबै तमराई गजल मुक्तक वाचन गद्दार्यौं, बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। बैतडी मेलौली नगरपालिका 3 कुजगाड घर भई हाल पडोसी देश भारतबठे उमापति भट्ट मुस्कानजीले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै मुइ वाचन गद्दौ। सोद्दु पैर्यान आज मेची रे महाकाली, सोद्दु पैर्यान आज मेची रे महाकाली, बिउजा छ कि सिया छौ तम सारा नेपाली। सङ्तोइ फुलबारी शोकमाइ ओइलाइ छ, सङ्तोइ फुलबारी शोकमाइ ओइलाइ छ। दुश्मन कोइ और पस्यो कि गद्दार भयो माली, बिउजा छ कि सिया छौ तम सारा नेपाली। एक बरे आजी टिस्टा सुसरे काँकडा, एक बरे आजी टिस्टा सुसरे काँकडा, काटिबरे ज्यान दिन्ज्या लाग्यो नाइ हो कहाली। बेउजा छ कि सिया छौ तम सारा नेपाली। घाउ हो नानबडो सोची छाडिदिया उज्या, घाउ हो नानबडो सोची छाडिदिया उज्या, क्यान्सर भयो भया सकिन्या थ्यो त समाली। बेउजा छ कि सिया छौ तम सारा नेपाली। धेक्दार्यौं आज सब अनारा भितरीको आगो, धेक्दार्यौं आज सब अनारा भितरीको आगो, रात कभै नाइ हो घोप्टिन्या राँको ठुल्को नबाली। बिउजा छ कि सिया छौ तम सारा नेपाली, सोद्दु पैर्यान आज मेची रे महाकाली, बिउजा छ कि सिया छौ तम सारा नेपाली। ये देशलाई विभिन्न समयमा धेक्या भौती किसिमका क्रान्तिले हल्लायो, कभै भूकम्पले ये देशलाई हलायो, हलौना हलौना ऐल आइबर एमसिसी भन्ने यो बीचमा जो आइरहेछ, यसले देशलाई निक्केरी कनाइ हलाइरहेछ। जहाँ ताँ एमसिसीकी कुरडीकानी मात्रै हुन्ना छे। अमेरिकाले हमलाई दिन्ना रहेको जो 55-60 अर्ब कति भन्नार्यान, त्यो रकम ठुलो कि हमरा देशको स्वाभिमान ठुलो भणिबर धेक्या भौत जसा मान्स आवाज उठाउन्नार्यान। रे आजिलै तै कोची काजीबर जस्यालै तैलाई पास गद्दै पडन्छ भन्नामा के मान्स लागिर्यान। कोइ तैलाई जस्यालै गद्द नाइ हुनु पास, तो हमरा देशको हित विपरीतको छ, हमरा देशलाई घाटा हुने खालको छ, तैलाई जस्यालै रोक्दु पडन्छ भणिबर कोइ लागिर्यान। यो तमासा कन्ज्यासम्म तम हमले हेद्दो?
सिरिया जसा देश, अफगानिस्तान जसा देशकी हालत के होइरैछ? सायद के तसा समस्या हुने खालका बुँदा एमसीसीमा छन् भण्या जनतानका माझमा प्रष्ट कनाइ यदि राखिदियो, तो हमरा देशमा लागू गद्द ठिक छ अथवा नाइथि, जनतानले निक्करी कनाइ यदि जान्ने गरिबर राखिदिने हो भण्यापछिमा सब्बैको चित्त बुझिन्थ्यो कि जसो लागन्छ हमलाई लै धेक्या। जहाँ ताँ एमसीसीकी कुरडीकानी हुन्नाछे, लेख्द्या सर्जकले तैका विपक्षमा लेख्दार्यान, प्रायः जसो तो ठिक नाइथि भन्नार्यान, भौत जसा आन्दोलन गद्दार्यान, कोइ के छ, कोइ के छ, हेरन्ज्या बडा दुःख लागन्छ। ये देशलाई कैले चलाइराइछ भन्ने जसो लै धेक्या तै बेला हमले महसुस गद्द सकौँ। हमले स्वाभिमानकी कुरडीकानी गद्दौँ, हम सक्षम छौँ भन्नु, ज्यामा लै हम गद्द सकौँ भन्नु, हम कृषिमा आत्मनिर्भर छौँ, अर्खामा आत्मनिर्भर छौँ हम भन्नु कुरडीले रे व्यवहारमा यो देश कैबठे चलिरह्या रहेछ भणिबर धेक्या इसा किसिमका क्रियाकलापले हमरा देशलाई काँ लैझिने हो, कैले देशलाई चलाउन्ना छ, बडा गैला दिमागले सोच्नु पड्डे अवस्था आइरहेछ। वास्तवमा जो हम स्वाभिमानी नेपाली हौँ भन्नार्यौँ तम हमले दुःखकी कुरडी छ। रचना सुणन्ज्या हडको खुन उमलन्छ। सायद तमुनलाई लै तसोइ लागन्छ जसो मुइले महसुस गद्द सक्कौ, क्याकि जतिलै पछिल्ला दिनमा सर्जकले हमलाई रचना लेखी पठाउन्नार्यान, केन केन सन्देश दिने खालका रचना लेखी पठाउन्नार्यान, देशको चिन्ता सब्बैलाई छ, देशको हित हन पडन्छ, देशमा विकास हन पडन्छ, सब्बैले रोजगारी पाउन पडन्छ, ठाउँ ठाउँमा विकास भयो भनेपछिमा सब्बैलाई फाइदा पुग्दै थ्यो, सब्बै जनतालाई धेक्या घर घरमा गाडी झाइदियाबर कति आनन्द हुने थ्यो, घर घरमा खानेपानीका पाइप झाइबर, मुहानबठे पानी झाइदियाबर कति फाइदा हुने थ्यो। जनतालाई फाइदा हुने किसिमको योजना ल्याउन ठिक हो। यदि त्यो फाइदा नहुने खालको छ, भोलका दिनमा तै रकम दिइबर यहाँका भएका स्रोत साधनलाई लैझिने किसिमले यदि कसैले तसो किसिमको सोच्चा छ, तै भित्र के विवाद हुने खालका बुँदा छन् भनेपछिमा तैलाई सच्याइबर अथवा के गरिबर हुने हो, जनताका माझमा लैजाइबर हुने हो कि के गरिबर हुने हो, तै बारेमा हमरा देश चलाउने मान्सुनले सोच्दिन पडन्छ। हम लै भन्न चाहनु, कार्यक्रमका माध्यमबठे घचघच्याउन चाहनु, देशलाई जै किसिमले फाइदा हुने उइतिर लागिदिय। देशको भविष्य तमारा हमारा सबैका हातमा छ, विशेष गरिबर जो देश चलाउन्ना छौ तमारा हातमा भविष्य छ। क्याकि हमरा अभिभावक भनेका देश चलाउने हन्, जैलाई हामीले जिम्मेवारी दिइबर धेक्या आफ्ना ठाउँबठे पठाइराख्यौँ, हमलाई फाइदा हुने किसिमको काम गरिदिय, तमरी भलाइ छ। उमापति भट्ट मुस्कानजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा उनले खुबै मिठो गजल लेखी पठाइराइथ्यो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमा कामकाज गद्द्या संगी उमापति भट्ट मुस्कानजीका गजल पाछा एकजना संगी दौड्डा दौड्डा के कोसेली लेबर आइर्यान भणिबर धेक्या पल्ला खण्डका पन्ना हात हलौन्नार्यान, काँबठे को आइर्यान। नमस्कार हजुर।
नमस्ते।
हजुर, काँबठे कैको डाको सुन्नार्यौं संगी?
बैतडी पुर्चौँडीबाट मनोज धामी बोल्नु
लाग्यो। पुर्चौँडीबठे मनोज धामी भण्या त?
हजुर, हजुर।
मनोजजी, निका छौ त? हम लै निक्काइ छौँ। गजल मुक्तक वाचन गद्दे बसाइ हो, कि ल्याइराइछौ, वाचन गर्दिय।
म नानो मुक्तक भन्नु हो।
सुरु गर।
अबको चुनाव वैशाखा 30 मा रहेछ, अबको चुनाव वैशाखा 30 मा रहेछ, मेरा गाउँमा के जितेपाछा एक दिन नै नफर्के के तो रिसमा रहेछ। अबको चुनाव वैशाखा 30 मा रहेछ, मेरा गाउँमा के जितेपाछा एक दिन नै नफर्के के तो रिसमा रहेछ। टोल भेला भन्ना कभै नभेके ए गाउँमा त औना नै। टोल भेला भन्ना अब।
मनोज धामी आइरहेथ्या, पुर्चौँडीबठे भन्ना थ्या, उनरो डाको मैले त निक्केरी कनाइ सुन्न नाइ सक्या। अब रेडियोमा तमले कसो सुण्यो, जसो मैले सुण्या उसोइ तमुनले लै सुण्यौ धेक्या। निक्केरी कनाइ फोन लाग्द्या ठाउँमा आइबर तमले फोन गद्दे कष्ट गर्या भयाबर तमरो मुक्तक हमले सुन्न सक्दै थ्या। मनोजजी, सहभागिता जनाइदिया, भौती भौती धन्यवाद दिया। एकजना संगीकी चिट्ठी वाचन गर्याल्लौ। बैतडी पुर्चौँडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजांगलबठे डिआर भट्ट अनुरागजीले हमलाई भौती माया गरिबर सम्झिराइछ, मुक्तकबठे सम्झिराइछ, हाँ, खुबै मिठो मुक्तक लेखी पठाइराइछ, उनरो मुक्तक लै मुइ वाचन गर्याल्लौ। यो जवानी चड्डाले हो कि नजिक सरौँ सरौँ हुन्या, यो जवानी चड्डाले हो कि नजिक सरौँ सरौँ हुन्या, माया प्रेम बड्डाले हो कि नजिक सरौँ सरौँ हुन्या। तम काँकी मुइ काँको पछ्याणै नाइथि पैली धेक्या।
तम काँकी मुइ काँको पछ्याणै नाइथि पैली, सँगसँगै पड्डाले हो कि नजिक सरौँ सरौँ हुन्या, माया प्रेम बड्डाले हो कि नजिक सरौँ सरौँ हुन्या, यो जवानी चड्डाले हो कि नजिक सरौँ सरौँ हुन्या। डिआर भट्ट अनुरागजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजांगलका संगी डिआर भट्ट अनुरागजीका मुक्तक पाछा आब कि गद्या, समय सकिया हो धेक्या, एक गजलको ओइरो याँबठे मुइलै हाल्नु पड्डे हुन्छ। छाड्डी बार तमरा माझमा एक गजलको ओइरो मुइलै हालिबर छुट्टिनौ, गजल वाचन गरिहाल्लौ। लट्ठी टेकी तमरा दैलामा उन्ना इजा ख्याल गर्या। लट्ठी टेकी तमरा दैलामा उन्ना इजा ख्याल गर्या। लोप्यौनाकी चिल्ली कुरडी लौन्ना इजा ख्याल गर्या। चुनाउ जित्या 5 वर्षमा लट्ठी टेकी घर हिन्याबाला। चुनाउ जित्या 5 वर्षमा लट्ठी टेकी घर हिन्याबाला। भोटै निउति मैली पेटकोट धुन्ना इजा ख्याल गर्या। लोप्यौनाकी चिल्ली कुरडी लौन्ना इजा ख्याल गर्या। सक्यासम्म त झिक्कै खुसामत गरिबरे मागन्ना। सक्यासम्म त झिक्कै खुसामत गरिबरे मागन्ना। केइ नचल्या रुप्या गाठा बोन्ना इजा ख्याल गर्या। लोप्यौनाकी चिल्ली कुरडी लौन्ना इजा ख्याल गर्या। सही मान्स पछ्याण्नु हो भन्नेका पाछा लाग्दो नाइ हो। सही मान्स पछ्याण्नु हो भन्नेका पाछा लाग्दो नाइ हो। असजि पडन्ज्या गोडामा मुन्डाले छौन्ना इजा ख्याल गर्या। लोप्यौनाकी चिल्ली कुरडी लौन्ना इजा ख्याल गर्या। वैशाख 30मा खुबै झरफर हन्या झै छ हमरा देशमा। वैशाख 30मा खुबै झरफर हन्या झै छ हमरा देशमा। मास शराबवाला बुस्काइटा बौला खुन्ना इजा ख्याल गर्या। लोप्यौनाकी चिल्ली कुरडी लौन्ना इजा ख्याल गर्या। जो भ्रष्ट छन् जबलै आफ्नानलाई मात्तरी हेद्दान, तम तैकि रेख्या तस्साइ किसिमका लै हुन सक्कान। जो भ्रष्ट छन् जबलै आफ्नानलाई मात्तरी हेद्दान, उनै चोखा हुँ भणी डङान मणि गीत गौन्ना इजा ख्याल गर्या। लोप्यौनाकी चिल्ली कुरडी लौन्ना इजा ख्याल गर्या। लट्ठी टेकी तमरा दैलामा उन्ना इजा ख्याल गर्या। लोप्यौनाकी चिल्ली कुरडी लौन्ना इजा ख्याल गर्या। लौ पुइ श्रोता संगी, इसै गजलसितै आजकी लेखा आब मैले तमबठे छुट्टिबर झन पड्डे बेला भइयो धेक्या। तमले माया गरिबर पठाएका तमरा गजल मुक्तक आजिलै वाचन गद्द्या मन त थियो, मन भएबर कि गद्द्या, समय कात्तर थोक्कै हुन्छ धेक्या। यी 45 मिनटका समय अवधिभित्र विज्ञापन लै बजौन पड्ड्या, गीत लै बजौन पड्ड्या, मैले लै बोल्नु पड्ड्या, तमरा रचना लै वाचन गद्दु पड्ड्या हुन्छ। समय सकिया थाहै नाइ हुनु। अल्लै ये मुजेला भित्र पस्या हुँ कि जसो लागन्छ रे उज्जै पाणबठे धेक्या नवीनजी डाको लाइहाल्लान, समय सकिया हो, झोला कानैन हालिबर हमले झन पड्डे बेला भइयो, झट्ट झट्ट सक भण्याल्लान। तसो भया हुनाले समय सकियाको संकेत पल्ला खण्डबठे नवीनजीले गरिहाल्यो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणे साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै ढोकाभीटका लडेला संगीनलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे साहित्यका साहुकार ढोकाभीटलाई भौती माया गद्द्या हमरा लडेला सर्जकउनलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। खुबै मिठा गजल मुक्तक लेखी पठाइराइथ्यो। कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो, पल्ला खण्डका पण्डा नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार तमरा माझमा गायक रामचन्द्र काफ्ले रे अनिता चलाउनेले गाएको यो लोक देउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
ध्यान गर्न्या तपस्या गर्न्या। हे हुन्या मन थ्यो जोगी, हुन्या मन थ्यो जोगी, ध्यान गर्न्या तपस्या गर्न्या। हे म मायाको रोगी, म मायाको रोगी, सुवा भेट्या पछि भया, हे सुवा, सुवा भेट्या पछि भया। हे हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ल्या तम्रै रूपले। हे हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ल्या तम्रै रूपले। आहा, म त पग्ल्या तम्रै रूपले।
थोकै कोरियाको, थोकै कोरियाको, 10 दिन दुख्यो हातको छाला। ए थोकै कोरियाको, थोकै कोरियाको, 10 दिन दुख्यो हातको छाला। डक्कै चोरियाको, डक्कै चोरियाको, चाल्चुलै पाएन मुटु, ए बाजा चाल्चुलै पाएन मुटु। हे हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ल्या तम्रै रूपले। ओहो, हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ल्या तम्रै रूपले। ए हे, म त पग्ल्या तम्रै रूपले।
सुन्तला चाखेर, सुन्तला चाखेर, स्याउ छन्नु आँखाले हेरी। हे सुन्तला चाखेर, सुन्तला चाखेर, स्याउ छन्नु आँखाले हेरी। हे बैस फल पाकेर, बैस फल पाकेर, मुख मात्रै मिठ्याउनु भयो। हे सुवा मुख मात्रै मिठ्याउनु भयो। हे हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ल्या तम्रै रूपले। हे हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ल्या तम्रै रूपले। आहा, म त पग्ल्या तम्रै रूपले।
काजो माया मानी, काजो माया मानी, तिर्खा लाग्या पानी खान्थ्या। ए काजो माया मानी, काजो माया मानी, तिर्खा लाग्या पानी खान्थ्या। बन्न खोज्दा रानी, बन्न खोज्दा रानी, दासी भयो साइकायाकी, ए बाजा दासी भयो साइकायाकी। हे हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ल्या तम्रै रूपले। ओहो, हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ल्या तम्रै रूपले। ए हे, म त पग्ल्या तम्रै रूपले। रोगी अनि जोगी, यी सब बनाउन्या माया हो कि, यी सब बनाउन्या माया हो कि।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तुलाई पौन्या बर्ता आश छ भन्ना सुण्या, तुलाई पौन्या बर्ता आश छ भन्ना सुण्या, तेरा दिलमा कसैको बास छ भन्ना सुण्या। मेरा गाउँका बाटामुणी हिट्या बटुन्या नजरमा, मेरा गाउँका बाटामुणी हिट्या बटुन्या नजरमा, तम दुयैको जोडी खास छ भन्ना सुण्या, तेरा दिलमा कसैको बास छ भन्ना सुण्या, तुलाई पौन्या बर्ता आश छ भन्ना सुण्या। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐतिरैबठे रेडियोको डाको ठुल्को बनाइबर पट्कानमा चौपाडे हालिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु भन्ने मान्यतासितै बनाइएको यो कार्यक्रम ढोकाभीट तमैले सुन्ना छौ। रेडियो कार्यक्रम ढोकाभीटलाई रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा तम रेडियोमा लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ, इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। भाषा, कला, साहित्यको विकासकी लेखा ढोकाभीट हो धेक्या, संस्कृति बचौनाकी लेखा ढोकाभीट हो। ढोकाभीटले भौती विधालाई समेटिरहेछ। डोटेली भाषा साहित्यका के विधालाई आजिलै थप्द्या तर्खरमा छौँ धेक्या। नयाँ नयाँ किसिमका विधा थपिबर भाषा, कला, साहित्यको विकासमा पक्कालै ढोकाभीटले केन केन योगदान पुर्याउने हो भन्ने आशा विश्वास हमले गद्दौँ। हमसित जतिलै श्रोता